यहाँ चाहिँ हाम्रो समयले अथवा भाग्यले अथवा तपाईँहरूको त्यो जुन भनौँ न एउटा लकले गर्दा वडा अध्यक्षज्यू पनि आउनु भएको छ। त्यसै वडाका वडा अध्यक्षज्यू, त्यसै गरी विद्यालयका प्रधानाध्यापकज्यू, अन्य शिक्षक शिक्षिका अनि हाम्रा प्यारा भाइ बहिनीहरूमा म गंगा खड्का फेरि पनि म नमस्ते भन्न चाहन्छु। आज हामी चाहिँ तपाईँहरूको विद्यालयमा यो सुरक्षित महिनावारी सरसफाइ सम्बन्धी कार्यक्रम लिएर आइरहेका छौँ। त्यो अलिकति ढिला भयो, हामी बिहान पनि अर्को स्कुलमा यो तलको हाम्रो के शारदा माध्यमिक विद्यालयमा कार्यक्रम सकेर अहिले तपाईँहरूको स्कुलमा आइपुग्दा अलिकति ढिला भयो, यसका लागि म क्षमा प्रार्थी छु। हिँड्ने मान्छे भनेको समयमा ठाउँमा नपुग्न सकिँदो रहेछ, कहिलेकाहीँ तलमाथि आधी घन्टा एक घन्टाको चाहिँ समय फरक पर्दो रहेछ र हामी तल्लो बाटो अप्ठ्यारो बाटो हुँदै यहाँसम्म आइपुगेका छौँ। र तपाईँहरू जुन यो महिनावारी सरसफाइ सम्बन्धी शिक्षा हामी सबैका लागि आवश्यकता हो, अझ विशेष गरी केटी मान्छेहरू अब आफ्नो उमेर अवस्था पुगिसकेपछि हामी निश्चित उमेर अवस्थामा महिनावारी हुन्छौँ र यो महिनावारी भएका बेलामा के कस्ता कुरामा ख्याल गर्ने, कसरी सरसफाइमा ध्यान दिने, विद्यालयमा आउँदा कसलाई भन्ने, किन भन्ने, यो विद्यालयमा आएका बेलामा सेनिटरी प्याडहरूको प्रयोग कसरी गर्ने, कसलाई माग्ने भन्ने विषयमा हामी अहिले कक्षा कोठामा गएर छलफल गर्छौँ। त्योभन्दा अगाडि हाम्रा भाइहरू पनि हुनुहुन्छ। हरेक घरमा चाहिँ हामीलाई जन्माएको आमाले हो, त्यो कारणले गर्दाखेरि पनि हामी जन्मिएको पनि महिनावारी चक्रका कारणले गर्दा हो। त्यो भएर लजाउनु पर्ने विषय यहाँ छैन। जब केटी मान्छेहरू महिलाहरूमा महिनावारी चक्र हुँदैन तब हामी कोही पनि जन्मिन सक्दैनौँ। संसारका त्यस्ता धेरै ठुला मान्छेहरू पनि हाम्रा आमाहरूको महिनावारीका चक्रका कारणले जन्मिनु भएको छ। र भाइहरू अथवा बहिनीहरू जो अहिले घरमा जाँदै हुनुहुन्छ यो कक्षा कोठामा नआएर तपाईँहरूले पनि आफ्ना आमाहरूलाई, घरमा दिदीहरूलाई, बहिनीहरूलाई महिनावारी भएर लुकाउने चलन होला अथवा महिनावारी भएको बेलामा खाना दुधहरू, मुहीहरू होइन, फलफुलहरू खान नदिने चलन होला। यी यावत चलन भनेका हामीले चलाएका पुराना चलन हुन्। ती चलनले हामी रोगी हुन्छौँ, कमजोरी हुन्छौँ अनि झन् उहाँहरूलाई चाहिँ सरसफाइमा ख्याल हुँदैन र धेरै ठुला खालका पाठेघरको क्यान्सरसम्म हुने रोगहरू पनि लाग्न सक्छन्। त्यसले गर्दा चाहिँ हामीले महिनावारी भएको बेलामा तपाईँले चाहिँ घरमा भन्दाखेरि बाहिर सर्ने भन्ने बुझ्नुहुन्छ स्थानीय भाषामा बुझ्दा। त्यस्तो बेलामा हामीले सरसफाइमा ध्यान दिन लगाउने, पौष्टिक तत्त्वहरू खान लगाउने, एकदमै धेरै रगत बगेर आमाहरू कमजोर हुनुभयो भने स्वास्थ्य संस्थामा गएर आइरन चक्कीहरू पनि मागेर खाना लगाउने गर्नुपर्छ। र आज यदि तपाईँलाई घरमा गइसकेपछि किन छिटो छुट्टी भयो भनेर सोध्नुहुन्छ पक्कै पनि अभिभावक अथवा छरछिमेकीले। हाम्रो विद्यालयमा सुरक्षित महिनावारी सरसफाइ सम्बन्धी कार्यक्रम आएको छ। यो गुल्मीदरवार गाउँपालिकाको आयोजनामा सेवा सञ्चार गुल्मीका मिस म्याडमहरू आउनुभएको छ। त्यो भएर हाम्रा छात्रा बहिनीहरूलाई चाहिँ उहाँले कसरी महिनावारी भएको बेलामा सरसफाइमा ख्याल गर्ने भन्ने विषयमा जानकारी दिन लाग्नु भएको छ। र हाम्रो पढाइ एकातिर बहिनीहरूको उता छलफल चलिरहँदा, कार्यक्रम चलिरहँदाखेरि हाम्रो पढाइ त्यति राम्रो नहुने भएको भएर हामी चाहिँ सरले छुट्टी गरिदिएर र आएको हो भनेर यसरी हामीले घरमा यो जानकारी दिनुहोला। यति भन्दै चाहिँ महिनावारी भएको बेलामा सबै दिदी बहिनी, साना बहिनीहरू पनि हुनुहुन्छ, भोलिको दिनमा अरू आत्तिने, के भयो कसो भयो भनेर आत्तिनुहुन्छ, उहाँहरूलाई पछि आउँछ यो शिक्षा। त्यो पनि ठुल्ठुला भाइहरूले पनि यस्तो बेलामा बहिनीहरूलाई आमाहरूलाई सहयोग गर्नलाई भन्दै अहिले चाहिँ म यति नै भन्दै तपाईँहरूबाट बिदा हुन्छु। नमस्ते।
4 3सम्मको पुगेको पऱ्यो।
धन्यवाद छ सोचकर्ता गंगा खड्काज्यूलाई। निकै राम्रो शब्द लहरमा उहाँले स्पष्ट पार्नुभएको छ भाइ बहिनीहरूलाई। यसमा लजाउनु पर्ने, डराउनु पर्ने, आत्तिनु पर्ने कुनै कारण रहेनछ। महिनावारी भनेको यो प्राकृतिक।
तङनामी, मेरो घर पराल्मी रसङ्ग नगरपालिका 14। पहिला हाम्रो घर बार्ने चलन थियो, अहिले बार्ने चलन छैन। पहिला हाम्रो कार्यक्रम आएको थियो, त्यो कार्यक्रमले गर्दा धेरै फरक भएको छ र अहिले पनि त्यति बार्ने चलन खासै छैन हाम्रो घरतिर। प्रायः जसोहरू पहिला लुक्न जाने गर्थे, अहिले त्यस्तो छैन। सबै घरमै बस्छन्, घरमा बसेर सबैलाई यस्तै अरूको घर लुक्न जाँदा 7 दिन बस्नु पर्थ्यो, अहिले फेरि घरमा बसेर यहीँ नै शरीर स्वास्थ्य बनाउनका लागि घरमै बस्छौँ। शरीरलाई पछि गाह्रो नहोस् भनेर घरमै बस्नु।
मैले त गीत गाउनुभन्दा नि तपाईँहरू उठेर नाच्दिनु भयो भने अझ रमाइलो हुन्थ्यो।
त्यो गरेपछि गाउने है। ल, हामी चाहिँ तपाईँहरूको लागि एउटा उपहार स्वरूप सेनिटरी प्याड 50 पिस सेनिटरी प्याड लिएर आएका छौँ। त्यो तपाईँहरूलाई विद्यालयले उपलब्ध गराउनेछ। निश्चित पैसा लिएर गराउँछ, निःशुल्क दिन पाइँदैन भनेका छौँ, किनकि तपाईँहरूको पनि त्यसमा पैसा खर्च भयो भने माया लाग्छ, हो कि होइन? वितरण गरिदिनुको लागि आजका कार्यक्रमका प्रमुख अतिथि यसै विद्यालयका विद्यालय निरीक्षक रामबहादुरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने हस्तान्तरण गर्नको लागि, हस्तान्तरण गराउनको लागि यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ढुन्डीराज अर्यालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यसै विद्यालयका प्रधानाध्यापक हरिप्रसाद पोखरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली जोरदार बजाइदिनु, ताली त बजाइराख्नुपर्छ है।
मिट मसला भन्ने।
अनुरोध गर्न चाहन्छु। महिनावारी एक स्वाभाविक प्रक्रिया, हेर्दा साधारण र जैविक भए तापनि यसबाट हुने पीडा, असहज परिस्थिति र हेयको भावबाट हेरिने प्रवृत्तिले गर्दा कतिपय ठाउँ र अवस्थामा महिलाहरूले आफूलाई लज्जाभूत महसुस गरिरहेका हुन्छन् र यस्ता कार्यले महिलाहरूलाई शारीरिक तथा मानसिक रूपमा आघात पुर्याइरहेको हुन्छ। साथै मनोवैज्ञानिक रूपमा महिलाहरूलाई प्रत्यक्ष र परोक्ष रूपमा दीर्घकालीन असर परिरहेको हुन्छ। यस्ता प्रवृत्ति आफ्नै घर आँगनमा समेत देख्न सुन्न पाइन्छ। सन्तान प्राप्ति हुँदाका क्षण हामी सबैले जीवनको सबैभन्दा महत्त्वपूर्ण प्राप्ति भनी खुसियाली मनाउँछौँ। वंश अगाडि बढाउन महिनावारी चक्र अपरिहार्य छ, तर जैविक कार्य अन्तर्गत महिनावारी हुँदा हाम्रो सोच र दृष्टिकोण अचानक परिवर्तन हुन जान्छ। महिलाबाट धेरै कुरा अपेक्षा गर्ने र तर उनीहरूको स्वास्थ्यमा ध्यान नदिने प्रवृत्ति हाम्रो समाजमा विद्यमान छ। सोही कारणबाट यौन।